प्यारो छ, प्राणभन्दा प्यारो छ,
प्राणभन्दा प्यारो छ।
र चन्द्र सूर्य।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज मङ्सिर 11 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। सबैभन्दा पहिले कोरोना भाइरसबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा बुधबार थप 1948 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,26,026 पुगेको छ। त्यसैगरी मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 16,90,509 परीक्षणहरू गरिएका छन्। पछिल्लो 24 घण्टामा जम्मा 9,210 PCR परीक्षण भएका छन्। त्यस्तै देशैभरि सक्रिय संक्रमितको संख्या भने हालसम्म 16,639 छ। त्यस्तै हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 669 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 3140 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3140 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। नेपालमा यो सँगै निको हुनेको संख्या 2,07,998 पुगेको छ। साथै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 28 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1389 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको बिहिबारबाट सुरु हुने भ्रमणमा द्विदेशीय राजनीतिक नक्सा र सीमाकन समस्यालाई प्राथमिकतामा राखेर कुराकानी गर्ने भएको छ। विदेश सचिवको भ्रमण अवसरमा बिहिबारै सचिव स्तरीय संयन्त्रको बैठक समेत हुने भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुराको भौगोलिक अवस्थिति र प्रमाणिक आधारमा नेपालले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्साबारे पनि कुराकानी हुने भएको छ। परराष्ट्र सचिव भरतराज पौडेलले द्विदेशीय सीमावर्ती मामिलासहित प्रबन्ध समूह इपिजीको अड्किएको रिपोर्ट, ट्रान्समिसन लाइन, आर्थिक सहयोग एवं व्यापार, ऊर्जा लगायतका विषयमा कुराकानी गर्ने प्रारम्भिक एजेन्डा तय भएको छ। परराष्ट्र मन्त्रालयमा भारत शाखा सम्बन्ध एक अधिकारीले भनेका छन्। भारतका नवयुक्त विदेश सचिव श्रृङ्गलाको नेपालमा पहिलो शिष्टाचार भ्रमण भए पनि द्विदेशीय सम्बन्धको जटिलता र समसामयिक परिस्थिति हेरेर नेपालले बहुपक्षीय एजेन्डा प्रस्तुत गर्ने भएको छ। परराष्ट्र प्रवक्ता शिवा लम्सालका अनुसार बिहिबार दिउँसो याक एन्ड यति होटलमा सुरु हुने भनिएको द्विदेशीय सचिव स्तरीय संयन्त्र बैठकपछि विदेश सचिव श्रृङ्गलाले प्रधानमन्त्री तथा राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। श्रृङ्गलाले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग पनि शिष्टाचार भेट गर्ने भएका छन्। काठमाडौँसँग दिल्लीले सम्बन्ध सुधार्न खोजेको छनक देखिन्छ, तर प्रचार गरिए जस्तै सहज स्थिति भने रहेको छैन। भारतका लागि पूर्व राजदूत दीपक कुमार उपाध्यक्ष भन्छन्, द्विदेशीय सम्बन्ध सुधारमा प्राथमिकता र निरन्तरता जरुरी देखिन्छ। सन् 1987मा गठन भएको परराष्ट्र सचिव स्तरीय संयन्त्रले नियमित र अर्थपूर्ण रूपमा काम गर्न सकेको भए अहिलेको असहज स्थिति आउने थिएन। सीमा समस्या र राजनीतिक नक्साकनबारे कुराकानी गर्ने भनेर परराष्ट्र सचिवको तहमा म्यान्डेट दिएको छ कि छैन यो भने वार्तापछि स्पष्ट हुने उनले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। बालिकाको बलात्कारपछि हत्या गरिएको भन्दै प्रदर्शन चर्किएपछि महोत्तरी प्रशासनले बर्दियावास नगर क्षेत्रमा गरेको निषेधाज्ञा तोड्दै प्रदर्शनमा उत्रेका स्थानीयवासीले प्रहरीलाई ढुङ्गामुढा गरेका छन्। प्रदर्शनकारीको आक्रमणमा परी दुईजना प्रहरी घाइते समेत भएका छन्। प्रहरी जवान अर्जुन प्रसाद बानियाको बियरको बोतलले लागि चिउडोमा काटेर र अर्का एक प्रहरीको घुँडामा चोट लागेको छ। उनीहरूको उपचारका लागि अस्पताल पठाइएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापाकाईले जानकारी दिएका छन्।
निषेधाज्ञाको समय प्रदर्शन र नाराबाजी गरेको भन्दै प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि स्थानीयले प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए। बियरका बोतलले समेत प्रहार गरेका थिए। स्थिति असामान्य बनेपछि प्रहरीले निरन्तर अश्रु ग्यास प्रहार गरिरहेको छ भने प्रदर्शनकारीहरू नारा र जुलुस लगाउँदै सडकमा उत्रिरहेका छन्। प्रदर्शनका क्रममा मंगलबार प्रहरीको गोली लागि घाइते भएका सञ्जय नेउपानेको ज्यान गएपछि स्थिति झन जटिल बनेको छ। मृतक सञ्जयलाई शहीद घोषणा गर्नुपर्ने, पीडित र घाइतेलाई उपचार गर्दै क्षतिपूर्ति तिर्नुपर्ने र बालिकाका हत्यारालाई कडा कारबाही गर्नुपर्ने सर्वपक्षीय मागसहित बर्दियावासमा आन्दोलन चर्किएको हो। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। पोखरामा बुधबार राजसंस्था पुनर्बहाली माग गर्दै प्रदर्शन भएको छ। देशमा गणतन्त्र आइसकेपछि हटाइएको राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली गुन्जाउँदै राजसंस्थाको खोजी गरिएको छ। कार्यक्रममा सहभागीहरूले राजसंस्था, हिन्दू राष्ट्र, हिन्दू धर्म सहितको राज्य व्यवस्था माग गर्दै सभा गरेका थिए। त्यही क्रममा राजतन्त्रको समयमा रहेको राष्ट्रिय गान पनि घन्काइएको थियो। गणतन्त्र आउनु अघि नेपालमा चक्रपाणी चालिसेले रचना गरेको श्रीमान गम्भीर नेपाली सार्वजनिक समारोह र विद्यालयमा गुन्जिन्थ्यो। राजावादी र हिन्दूवादी भनिनेहरूले पनि सार्वजनिक कार्यक्रममा यो राष्ट्रिय गान नगाएको अवस्था पोखराबाट यसको सुरुवात गरिएको छ। राजावादीहरूको र्याली पछिको कोण सभाका क्रममा आएका प्ररत्न श्रेष्ठले देशका लागि भन्दै श्रीमान गम्भीर नेपाली गाएका हुन्। उनले त्यसपछि रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो गीत गुन्जाएका थिए। नेपालमा अहिले व्याकुल माइलाले रचेको सयौं थुङ्गा फुलका हामी राष्ट्रिय गान प्रचलित छ। पोखराको सभामा बोल्दै शिवसेना नेपालका केन्द्रीय अध्यक्ष अनिल बस्नेतले यो कार्यक्रम कुनै दल विरुद्ध नभई देश बचाउन गरिएको जिक्र गरेका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। पश्चिमी वायुको प्रभावले आज देशभर आंशिकदेखि पूर्ण बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। पश्चिमी वायुको प्रभावले बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुनका साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। उक्त प्रणालीको प्रभावले बिहिबार बेलुकासम्म देशका अधिकांश स्थानमा आंशिकदेखि पूर्ण बदली हुनका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले बताएका छन्। बिहिबार रातिदेखि मौसममा क्रमिक सुधार हुँदै जानेछ, मौसमविद श्रेष्ठले भनेका छन्। पश्चिमी वायुको प्रभावसँगै देशभर चिसो बढेको छ। राति प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदलीको सम्भावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यून तापक्रम 5.6 डिग्री र अधिकतम तापक्रम 20.0 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -0.8 डिग्री र सबैभन्दा धेरै धनगढीको न्यूनतम तापक्रम 12.5 डिग्री सेल्सियस रहेको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सकिएको एक महिनाभित्रमा परीक्षा फल प्रकाशित गर्ने तयारी थालेको छ। कोभिड-19 का कारण परीक्षा ढिला भए पनि परीक्षाफल भने छिटै प्रकाशित गर्ने गरी तयारी थालेको बोर्डका अध्यक्ष प्राणा चन्द्रमणि पौडेलले बताएका छन्। कक्षा 12 को परीक्षा मंगलबारबाट सुरु भएको हो। परीक्षा सकिएको एक महिनाभित्र परीक्षाफल सार्वजनिक गर्ने हाम्रो योजना छ। अध्यक्ष पौडेलले भने ढिला नतिजा प्रकाशित गर्ने हाम्रो मनसाय छैन। उनले अहिलेसम्म शान्तिपूर्ण ढङ्गले परीक्षा सञ्चालन भइरहेको पनि जानकारी दिएका छन्। उनले के कति कोरोना संक्रमितले अहिले परीक्षा दिइरहेका छन् भन्ने तथ्याङ्क भने परीक्षा सकिएपछि मात्रै थाहा हुने बताएका छन्। उनका अनुसार यस वर्ष 4,33,000 विद्यार्थीले कक्षा 12 को परीक्षा दिइरहेका छन्। देशभर 4,105वटा परीक्षा केन्द्र तोकिएको पनि उनले बताएका छन्। परीक्षा बिहान 8 बजेदेखि सुरु भई यही मङ्सिर 16 गते सकिने भएको छ। परीक्षा शनिबार पनि हुने भएको छ। परीक्षा दिन समस्या भएका विद्यार्थीका लागि पाए पर्ने ठाउँबाट परीक्षा दिन पाउने व्यवस्था बोर्डले गरेको छ। गत वैशाख 8 गतेदेखि सञ्चालन हुनुपर्ने परीक्षा कोरोनाका कारण स्थगित भएको थियो। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। संघीय सरकारका अर्थमन्त्री विष्णु पौडेलले केपी ओली नेतृत्वको सरकार पुरै 5 वर्ष टिक्ने दावी गरेका छन्। अर्थमन्त्री पौडेलले विकास, समृद्धि र समाजवादको गन्तव्य तय गर्न नगर्दासम्म वर्तमान सरकार टिकिरहने बताउँदै सानोतिना व्यथा वा बाध्यताले सरकारको कामलाई असर नपर्ने स्पष्ट पारेका छन्। मुलुकमा कसैले अस्थिरता चाहेको छ भने त्यो पुरा हुन सक्दैन। उनले भने जनताको विकास र समृद्धिलाई केन्द्रमा राखेर केपी ओली नेतृत्वको सरकार अगाडि बढेको छ। रूपन्देहीको बुटोलमा बुधबार तिनाउ दानव नदी करिडोर आयोजनाको शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले प्रदेशको केन्द्र नहुँदैमा बुटोलको समृद्धि र विकासलाई कसैले रोक्न नसक्ने जिक्र गरेका छन्। अर्थमन्त्री पौडेलले कोरिडोरको शिलान्यास गर्दै रूपन्देहीको अभिशाप मानिने तिनौ र दानव नदी हुँदै सडक निर्माण हुने र सुन्दर सहरको रूपमा विकास हुने बताएका छन्। तिनौ दानव कोरिडोर वैकल्पिक सहायक राजमार्गको रूपमा विकास हुने भएको छ।